नमस्कार, एसटुएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुमा विभिन्न विषयमा छलफल गर्छौँ, कुराकानी गर्छौँ र आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिम र सम्भावनाको सुदूरपश्चिम भनेर देशभरि चिनाउने अभियान सुरुवात गरेको थियो कैलाली उद्योग वाणिज्य सङ्घले 2063 सालमा पहिलोपल्ट सुदूरपश्चिम महोत्सव आयोजना गरेर। हरेक वर्ष मङ्सिर 22 गते आयोजना हुने सुदूरपश्चिम महोत्सव यसपालि विविध कारणले 2 महिना लम्बिएर माघ 21 गतेबाट सुरु भएको छ र यो अहिले जारी छ। सुदूरपश्चिमका विकासका एजेन्डा, समृद्धिका एजेन्डा र निजी क्षेत्रका एजेन्डाहरूलाई उठाएर तिनलाई राष्ट्रिय स्तरमा उचाइमा पुर्याउने मात्रै होइन, तिनको कार्यान्वयन गर्नका लागि, विकासका एजेन्डाको कार्यान्वयन गर्नका लागि सरकारलाई घचघच्याउने काममा पनि कैलाली उद्योग वाणिज्य सङ्घले अग्रणी भूमिका खेलेको छ। आज मैले कैलाली उद्योग वाणिज्य सङ्घले विगतमा गरेको नेपालको पहिचान, सुदूरपश्चिमको पहिचानका लागि विगतमा गरेका कामहरूकै बारेमा सेरोफेरोमा रहेर छलफल गर्नका लागि अतिथि निम्ताएको छु। कैलाली उद्योग वाणिज्य सङ्घका युवा हुनुहुन्छ, कार्य समिति सदस्य हुनुहुन्छ सुरेन्द्र कुमार बोहरा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
एकदमै धेरै धेरै धन्यवाद सर, यहाँ बोलाएर यसरी इन्भिटेसन दिनुभएकोमा।
हजुर, सुदूरपश्चिम महोत्सव सुरु भएको छ होइन, चलिरहेको छ अहिले। तपाईँ एकदमै युवा पनि हुनुहुन्छ, भर्खरै निर्वाचित भएर पनि उद्योग वाणिज्य सङ्घमा पुग्नु भएको छ, कस्तो लागिरहेछ?
मलाई एकदमै एक्साइटेड पनि छु र एउटा नयाँ प्लेटफर्म मलाई लर्निङ गर्नको लागि मिलेको छ। त्यसमा म धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। मैले यसो भनौँ न सोसियल यस्तो मिडियामा आएर चाहिँ उहाँहरूसँग, व्यापारीहरूसँग जसले उहाँलाई जिताइदिनु भयो, उहाँहरूसँग मैले प्रत्यक्ष रूपमा यसरी कुरा गरेर उहाँलाई धन्यवाद व्यक्त गर्न अहिलेसम्म भएको छैन र यहाँको प्लेटफर्मबाट पनि उहाँहरूलाई पनि धेरै धन्यवाद। र यहाँले मेरो अनुभव एक्सपिरियन्सको कुरा सोध्नुभयो, कस्तो लागिरहेछ भन्ने कुरा सोध्नुभयो। यहाँ चाहिँ जानकारी गराउँ, मलाई एउटा चाहिँ नयाँ प्लेटफर्म मिलेको छ मलाई लर्न गर्नलाई। मैले अब केही सिक्ने मौका र आफूले जानेको कुरा यस प्लेटफर्मबाट चाहिँ व्यापारीहरू हकहितको लागि चाहिँ एउटा केही नयाँ कामहरू गर्नलाई चाहिँ एउटा अवसर प्रदान भएको छ।
तपाईँलाई व्यवसायमा आउनु र उद्योग वाणिज्य सङ्घमा आउनु पनि सँगसँगै भयो जस्तो लाग्छ होइन? अनि यो कसरी यसरी रुचि लाग्यो उद्योग वाणिज्य सङ्घमा गएर म केही गर्न सक्छु, योगदान गर्न सक्छु भन्ने किसिमको चाहिँ भावना यो टाइपको तपाईँमा कसरी आयो?
एउटा त संस्थागत रूपमा हेर्ने हो भने संस्थाको कलियुगमा पावर के हुन्छ भन्ने कुरा मेरो एउटा कार्यक्रममा चाहिँ एकजना व्यक्तित्वले मलाई क्लिक गराइदिनु भएको थियो। हेल्थकै कार्यक्रम थियो। उहाँले चाहिँ भनिदिनु भयो कलियुगको सबभन्दा सर्वश्रेष्ठ चिज भनेको चाहिँ संस्था हो, सङ्गठन हो भनिदिनु भयो। त्यसपछि मैले चाहिँ अब मेरो ड्याडको हाम्रो चाहिँ एउटा क्लोदिङको बिजनेस छ, त्यसलाई बच्चैदेखि भनौँ न हामीले त्यसमा लागिरहेका थियौँ, बच्चैदेखि त्यसमा काम गरिरहेका छौँ र त्यहाँबाट पनि मलाई धेरै कुराहरू, इस्युजहरू जुन गभर्मेन्टले नेग्लेक्ट गरेका कुराहरू छन्, इग्नोर गरेका कुराहरू छन्, त्यसमा चाहिँ मलाई रियाक्ट गर्ने चाहिँ अलिकति धेरै त्यो किसिमको थिङ्किङ बिल्डअप हुँदै आयो। र मेरो एकाडेमिक ग्रोथ चाहिँ काठमाडौँतिरै भएको कारणले गर्दाखेरि त्यहाँतिर विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुने मौका पाएँ र त्यसै अन्तर्गत मैले मास्टर डिग्री चाहिँ इन्टरनेसनल कोअपरेसन एन्ड डेभलपमेन्टमा गरेँ र त्यस अन्तर्गत मैले रिसर्चको पार्ट चाहिँ जुन थेसिस गर्नुपर्ने हुन्छ त्यो चाहिँ development perspectives of industrial growth in Nepal भन्ने पर्सपेक्टिभमा गरेँ र त्यसमा मैले रिसर्च युनिट चाहिँ लिएँ विभिन्न नेपालमा इस्टाब्लिस भएका च्याम्बर अफ कमर्स र इन्डस्ट्रीका विभिन्न संस्थाहरूको भित्र गएर त्यसलाई हेर्ने मौका पाएँ र त्यो अन्तर्गत अन्तर्क्रिया हुँदै जाँदाखेरि उहाँका विभिन्न पदाधिकारीहरू, प्रेसिडेन्टहरूसँग चाहिँ कुराकानी हुँदै जाँदाखेरि मेरो एक किसिमको लगाव बन्यो कि यो क्षेत्रमा जुन व्यापारीका विभिन्न मुद्दाहरू छन् त्यसलाई चाहिँ डिल गर्नलाई एउटा सङ्गठनात्मक रूपमा केमा जाने हो भन्दा यही chamber of commerce and industry होइन, उद्योग वाणिज्य सङ्घतिरै चाहिँ त्यो एउटा राम्रो प्लेटफर्म हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यसरी भेट्टाएँ र त्यो भइसकेपछि मेरो रुचि एकदमै यसमा कसरी जाने होला, कसरी हुने होला भन्ने
संजोगले निर्वाचन पनि भइरहेका बेला पऱ्यो क्या होइन?
एक्ज्याक्टली त्यो पऱ्यो। र यता आइसकेपछि मैले कुन कुन पक्षहरू चाहिँ त्यहाँ भनौँ न यो चुनावमा उभिँदै हुनुहुन्छ अथवा कसरी छिर्ने भन्ने विषयमा धेरै व्यक्तित्वहरूसँग जानकारी लिँदाखेरि उहाँहरूले चाहिँ अब आउँदै गरेको इलेक्सन छ भन्ने कुरा गर्नुभयो र मैले भने उहाँहरूलाई भेट्दाखेरि चाहिँ आफ्नो भिजन नै दिएको हो। त्यो भनौँ न उहाँहरूलाई विभिन्न अरू लोभ लालच भन्दा पनि भिजन दिएर चाहिँ उहाँहरूले मलाई त्यसरी मौका दिनुभएको हो।
तपाईँलाई के गरौँला, के गर्न सक्छु र म यो संस्थामा आइसकेपछि अब निर्वाचित भइसकेपछि के गर्छु जस्तो लागिरहेछ?
बिल्कुलै पृथक छ। एउटा कुरा त मैले के चाहिँ जोड दिन्छु भने हामीले अहिले सुदूरपश्चिम भनेको कस्तो सिचुएसनमा छ र वर्ल्ड वाइज कस्तो के भइरहेको छ हैन, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने जुन कुराको छ हो त्यसलाई चाहिँ मैले आफ्नोमा भएका खुबी क्षमताहरूलाई त्यो यहाँ सुइटेबल हुने गरेर उहाँहरूको भनौँ न व्यापारिक हकहितका लागि र सम्पूर्ण सुदूरपश्चिम समाजको लागि चाहिँ एउटा प्रदेशकै लागि चाहिँ कसरी युटिलाइज हुनसक्छ भन्ने विषयमा मैले अगाडि बढाउँछु। त्यसमा दुई तिनवटा कुराहरू छन्, जस्तो एउटा त रिसर्च र डेभलपमेन्टको कुरा छ, त्यो यहाँ एकदमै ल्याकिङ छ सुदूरपश्चिममा, त्यो बिल्कुलै हो, हामी पिछडिएका पनि भन्छौँ। त्यो कारणले गर्दाखेरि पनि धेरै हाम्रा केही यहाँ अलरेडी इस्टाब्लिस छन् तर त्यो आएका छैनन् त्यो कुराहरू, जुन कुराले चाहिँ सुदूरपश्चिमलाई चाहिँ राम्ररी भनौँ न सबैमा चाहिँ प्रस्तुत बनाएर यसलाई समृद्ध बनाउने दिशामा लैजान्छ, त्यो कुराहरू चाहिँ आएका छैनन्, त्यस्तो छ।
अब तपाईँ आफैले पनि क्लोथिङ व्यवसाय पारिवारिक पृष्ठभूमिबाटै सिकेर आउनुभयो होइन, सिक्दै हुनुहुन्छ पनि र उद्योग वाणिज्य सङ्घमा पनि नयाँ प्रवेश गर्नुभएको छ, एउटा संस्थागत तरिकाले पनि आफ्नो योगदानको त्यहाँ पनि तपाईँको भूमिका रहन्छ नै। यसपालि कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा चाहिँ यहाँको भूमिकामा के क्षेत्र परेको छ?
त्यो भूमिकामा चाहिँ अब यस्तो छ, मेरो इन्ट्रेस्टको विषय एउटा छ। दाईहरूले चाहिँ अब त्यहाँ पहिल्यैदेखि नै हाम्रो महोत्सवलाई सञ्चालन गर्न भनेर विभिन्न 25वटा समितिहरू बनेका छन्। त्यो 25वटा समितिमा अब हामी जना भयौँ, 18 जना मात्रै पदाधिकारीहरू भनौँ न कार्य समितिमा सदस्यहरू भयौँ। त्यो किसिमले बाँडफाँड गर्दाखेरि चाहिँ दाईहरूले मेरो खुबी र क्षमता देख्नु भएर उहाँले चाहिँ एउटा कृषिको संयोजक बनाउनु भएको छ, अर्को चाहिँ अनुगमन तथा मूल्याङ्कनको चाहिँ संयोजक बनाउनु भएको भएर म त्यसै विधा दुईवटा विधामा टेकेर चाहिँ अहिले आफ्नो भनौँ न रेस्पोन्सिबिलिटिजहरू चाहिँ निर्वाह गर्दैछु।
अलिकति मैले कृषिसँगै पनि जोड्न चाहेँ होइन, कृषि अपार सम्भावना भएको क्षेत्र भनेर भनिन्छ तर सुदूरपश्चिम कृषिमा पनि अरू क्षेत्रका तुलनामा पछाडि छ र कृषि कर्म गर्नेहरूले फाइदा कहिले पनि लिन सकेनन् होइन, विभिन्न समस्याहरू उनीहरूसँग छन्। यहाँको अध्ययनको विषय पनि एकातिर होइन बिजनेससँग सम्बन्धित कुरा छ। किसानले धान उत्पादन गर्छ, मूल्य चाहिँ व्यापारीले तय गर्छ। किसानले तरकारी उत्पादन गर्छ, त्यसको मूल्य सन्तुलन उत्पादन गर्छ वा अदुवा उत्पादन गर्छ वा निकासीको समस्या, त्यो धेरै प्रकारका ठुला समस्याहरू किसानले फेस गर्नु परेको छ जुन समाधान गर्न सक्दैन। अनि बाली लगाउनु पर्ने बेलामा चाहिँ मल पाउँदैन, कहिले डिजल पाउँदैन, यो किसिमका समस्याहरू फेस गरेको छ। कैलाली उद्योग वाणिज्य सङ्घले किसानका यी समस्याहरू समाधान गर्नका लागि कसरी योगदान गर्न सक्छ?
एउटा कुरा त के छ भने कैलाली उद्योग वाणिज्य संघ व्यवसायको हकहितका लागि बनेको संस्था भयो। यसमा एग्रिकल्चरको पर्सपेक्टिभ चाहिँ हामीले हाम्रो विधानमा हकितको कुरा त छँदैछ, त्यसमा एउटा प्राइभेट संस्था र गैर नाफामूलक संस्था भएको कारणले कैलाली उद्योग वाणिज्य सङ्घले गर्ने भनेको के हो भने एउटा पहलको काम, अनि त्यसपछि प्राइभेट सेक्टरको जुन एग्रिकल्चरको पार्ट छ त्यसलाई चाहिँ माथि कसरी उठाउन सकिन्छ भन्ने प्रोग्रामिङ भए त्यो हो। एउटा महोत्सवको कुरा गर्ने हो भने हामीले महोत्सवमा चाहिँ कृषिलाई प्रवर्धन गर्नको लागि भनेर एउटा विशेष किसिमको त्यो संरचना भनौँ न स्टलहरू निर्माण गरिदिएर 8वटा स्टल अहिले पनि हामीले उपलब्ध गराएका छौँ। त्यो स्टलबाट चाहिँ हाम्रो एउटा स्लोगन भनौँ न, एउटा कैलाली उद्योग वाणिज्य सङ्घको प्रतिबद्धता नारा चाहिँ हाम्रो के छ भने कैलाली उद्योग वाणिज्य सङ्घको प्रतिबद्धता कृषिमा प्रविधि सहितको व्यावसायिकता भन्ने त्यो नाराबाट चाहिँ हामीले त्यो टार्गेटलाई मिट गर्नलाई त्यसरी लागिरहेका छौँ। एउटा कुरा भयो। अनि अर्को कुरा जुन यहाँले कैलाली उद्योग वाणिज्य सङ्घको भूमिकाको बारेमा भन्नुभयो, हामी त एउटा भनौँ न नेसनल सेन्ट्रल लेभलबाट गभर्न भएको FNCCI भनौँ, Federation of Nepali Chamber of Commerce and Industry, Nepal उद्योग वाणिज्य महासङ्घ, त्यहाँबाट केन्द्रित भएका छौँ। हामीले हाम्रो संरचनामा एग्रो इन्टरप्राइजेस सेन्टर होइन, कृषि उद्यम केन्द्र भनेर त्यस अन्तर्गतबाट उहाँबाट निर्देशित भएका विभिन्न कार्यक्रमहरूलाई चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घले कार्यान्वयन गर्ने काम, इम्प्लिमेन्ट गर्ने काम चाहिँ यहाँबाट गर्छौँ। र त्यहीँबाटै हामीले कैलाली उद्योग वाणिज्य सङ्घमै रिजम याफान होइन, साना तथा मझौला उद्यम कृषकहरूको चाहिँ कसरी आयस्तर वृद्धि गर्न सकिन्छ भन्ने कुरामा एउटा अलग्गै प्रोग्राम छ, त्यो प्रोग्रामले पनि हेर्ने गरेका छ। र यो महोत्सवको पिरियडमा चाहिँ हामीले वर्षेनी जति पनि महोत्सव हुने गरेका छन् त्यसमा कृषिलाई विशेष प्राथमिकता साथ राख्छौँ। हामीले 3-4 लाख रुपियाँ खर्च पनि गर्छौँ त्यसमा, कृषकहरूलाई पुरस्कृत गर्छौँ, उहाँहरूलाई पहिला आह्वान गर्छौँ उहाँहरूको प्रडक्ट ल्याउन भनेर, अनि त्यसै अन्तर्गत हामीले उहाँलाई पुरस्कृत पनि गर्नेछौँ। यो विषयमा फेरि पनि हामी कुरा गरौँला।
कृषिसँग सम्बन्धितै कुरा फेरि पनि जोड्न मन लाग्यो। कृषिमा अब आधुनिकीकरणको कुरा गर्छौँ होइन, कृषि अब अहिले व्यवसायीकरण हुन सकेको छैन, हाम्रो कृषिको चाहिँ निर्वाहमुखीमै सीमित रहेको छ। तर कृषि यदि राम्रोसँगले व्यवसायिक गर्न सक्ने हो, आधुनिकीकरण गर्न सक्ने हो भने नेपालको मुहार फेर्नका लागि हामीसँग पर्याप्त पूर्वाधारहरू छ भनेर भनिन्छ, सम्भाव्यता छ भनिन्छ आधुनिकीकरण गर्नको लागि, व्यवसायीकरण गर्नको लागि अनि सरकारले जस्तो कृषकलाई न्यूनतम ब्याज दरमा ऋण दिनुपर्ने, अनिवार्य दिनुपर्ने भन्ने पनि सिस्टमहरू ल्याएको छ, कार्यान्वयन चाहिँ गर्न सकिरहेको छैन। अब मैले जान्न खोजेको कुरा के भने किसान काममा लागिरहेको मान्छेलाई धेरै व्यावसायिक कुराहरू थाहा हुँदैनन्। व्यावसायिक सङ्घ संस्थाहरूले पनि उनीहरूको हकहितको लागि समन्वय गरिदिने कुराहरू रिजम एफपी मार्फत पनि तपाईँहरूले योगदान गरिराख्नु भएको छ, उहाँहरूलाई सहयोग गर्नुभएको छ। आधुनिकीकरण गर्नको लागि, व्यवसायीकरण गर्नको लागि र यान्त्रिकरण गर्नको लागि तपाईँहरूले किसानसँग जोडिने कुनै त्यस्तो मेसो पनि बनाउनु भएको छ?
हामीसँग त्यो छ नै, त्यो प्लेटफर्म अलरेडी एउटा भन्ने एउटा त संरचनात्मक हिसाबमा पनि कैलाली उद्योग वाणिज्य सङ्घमा त्यो प्रोभिजन छ। अर्को कुरा यो महोत्सवमा पनि हामी महोत्सवको दौरानमा पनि हामीले जुन जति पनि कृषकहरू आउनुहुन्छ उहाँको तिनवटा विधामा हामीले चाहिँ गरेका छौँ। जस्तो टेक्नोलोजीको कुरा यहाँले गर्नुभयो, यान्त्रिकरणको कुरा छ, प्र्याक्टिसेसहरू उहाँको के छ त्यसमा र उत्पादनहरू के छ त्यो लिएर आउनुहुन्छ र उहाँलाई चाहिँ हामीले एउटा रजिस्टरमा भनौँ उहाँको दर्ता पनि गर्छौँ र विविध उहाँहरूसँग हामीले छलफल गर्ने भनेर यसपालादेखि चाहिँ नयाँ प्रोभिजनमा उहाँहरूसँग समय समयमा छलफल गर्ने, जस्तो मन्त्रालयको व्यक्तित्वहरू हुनुहुन्छ होइन, विभिन्न कृषि केन्द्रको ज्ञान केन्द्र हो, त्यहाँबाट आउने व्यक्तित्वहरूलाई चाहिँ छलफल गराइदिन्छौँ। त्यो एउटा हामी फेसिलिटेटरको रूपमा हामी त्यो हो एक्ज्याक्टली त्यो प्लेटफर्मको रूपमा हामी कृषक र सम्बन्धित स्टेक होल्डरहरूसँग चाहिँ उहाँहरूको समस्या त्यहाँ पुर्याइदिने काम चाहिँ हामी गर्छौँ। र कृषिमा भनिहाल्नुभयो, अब अहिले मन्त्रालयले फेरि हिजो छोडेर अस्तिको भन्यो कि 23 गतेदेखि चाहिँ एउटा नयाँ पत्रिकामा सूचना पनि आएको छ कृषकहरूको लागि यो कि मन्त्रालयले 50% डिस्काउन्टमा होइन उहाँलाई चाहिँ सब्सिडिज गरेर एउटा यान्त्रिकरणमा अझै आधुनिकरण गर्ने विषयमा चाहिँ त्यस्तो प्रोभिजन राखेको छ। त्यो सम्बन्धित जिल्ला स्तरीय 6वटा जुन ज्ञान केन्द्रहरू रहेका छन् सुदूरपश्चिममा र मन्त्रालयमा कृषकहरूले त्यो पनि जानकारी लिन सक्नुहुन्छ। उहाँहरूले यसलाई चाहिँ आधुनिक यन्त्रहरू कसरी लिने भन्ने विषयमा कृषकहरूले।
एसटीएस टेलिभिजनमा विशेष कुराकानी गरिरहेका छौँ। आज हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका सदस्य सुरेन्द्र कुमार बोहरा हुनुहुन्छ र हामीले कैलाली उद्योग वाणिज्य सङ्घले व्यवसायका क्षेत्रमा व्यवसायका लागि, किसानका लागि र समग्र सुदूरपश्चिमको विकास र समृद्धिका लागि गरिरहेको कामहरूका बारेमा चर्चा गर्दैछौँ। एकैछिनपछि हामी कुराकानीको श्रृङ्खलालाई जोड्नेछौँ। अहिले भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ। आज हामी कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सव, कैलाली उद्योग वाणिज्य सङ्घले सञ्चालन गरेको अभियानका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कैलाली उद्योग वाणिज्य सङ्घका सदस्य सुरेन्द्र कुमार बोहरा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
फेरि धन्यवाद।
अब हामी सुदूरपश्चिमका सम्भावनाका विषयमा पनि कुरा गर्छौँ र व्यवसायीहरूले यहाँ भोग्नु परेका समस्याहरू, हाम्रा चुनौतीहरूका बारेमा पनि कुरा गर्छौँ। तर त्यसभन्दा अगाडि अघिकै सिलसिलालाई म जोड्न चाहन्छु। महोत्सवमा जुन कृषि स्टलहरू छन् होइन, 15वटा स्टलहरू छुट्याएको छ, त्योमध्ये उत्पादनका लागि 8वटा स्टलहरू राखिएका छन् र त्यसमा हामीले महोत्सवको सुरुवातकै चरणबाट नै, पहिलो वर्षबाट नै उत्कृष्ट कृषकहरूलाई, उत्कृष्ट उत्पादनलाई पुरस्कृत गर्ने चाहिँ चलन पनि छ। यसपालि पनि मलाई लाग्छ त्यो निरन्तरता कायमै छ होइन। के केलाई चाहिँ पुरस्कार दिने र कति जति रकम पुरस्कार दिने यहाँहरूले गर्नुभएको छ योजना?
ठिक छ। हाम्रो चाहिँ यो मैले कृषिको संयोजकत्व पाइसकेपछि हामीले विभिन्न व्यक्तित्वहरूसँग, विज्ञहरूसँग चाहिँ बस्यौँ र केही पुराना गतिविधि महोत्सवले जुन हाम्रो गरिरहेको थियो कैलाली उद्योग वाणिज्य सङ्घले, उहाँसँग चाहिँ हामीले पुराना गतिविधि पनि हेऱ्यौँ र त्यसमा हामीले विभिन्न छलफल गर्दाखेरि चाहिँ विभिन्न 14वटा विधिहरूमा चाहिँ हामीले पुरस्कृत गर्ने एउटा त्यो निचोड निकाल्यौँ र जसमा हाम्रो अब प्रदर्शनमा आएका यो तपाईँलाई यो पनि हामीले बाँडेका थियौँ प्याम्पलेटहरू होइन। अब यसरी उहाँहरूको लागि चाहिँ खाद्यान्न बाली, मसला बाली, अनि तरकारी बाली, औद्योगिक बाली, माछा, अन्डा, कुखुरा, मासु, अनि दहन, तेलदह, आलु, सुन्तला जाँत, केरा प्रविधि, दुग्ध विधि, अनि विविध गरी मौरी, मह, च्याउ, सुगन्धित तेल, जडीबुटी आदि यी लगायत 14वटा विधामा हामीले उहाँहरूलाई पुरस्कृत गर्छौँ।
14वटा विधामा
फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना गरेर चारवटामा चाहिँ हामी दिन्छौँ। र प्रविधिमा चाहिँ यसपाला हामीले विशेष यो नयाँ पनि हो र विशेष पुरस्कारको व्यवस्था पनि गरेका छौँ होइन। र अर्को कुरा के छ भने उहाँहरूले जुन हामीले आह्वान गरिसकेपछि उहाँहरूले हाम्रो सुदूरपश्चिम महोत्सवको लागि भनेर ल्याइसकेपछि उहाँहरूलाई सुरुमा हामीले प्रशंसा पत्र दिन्छौँ र फेरि केही दिनमा हामीले निर्णायक एउटा कमिटी खडा गरेर उहाँहरूको सुझाव सल्लाह बमोजिम, उहाँहरूको निर्देशन बमोजिम चाहिँ हामीले किसानहरूलाई पुरस्कृत गर्छौँ र प्रमाणपत्र पनि दिन्छौँ, ताकि अर्कोचोटि फेरि पनि कृषकहरूलाई मोटिभेसन होस्।
सहभागिता होस् भन्ने।
र यसपालि हामीले पुरस्कार अन्तर्गत प्रथम पुरस्कार 3000 यो विधिमा राखेका छौँ।
हजुर, प्रत्येक विधामा 3-3 हजार रुपियाँको दर।
3000, अनि द्वितीयलाई 2500, तृतीयलाई 2000, अनि चौथोलाई सान्त्वनालाई चाहिँ 1500। अनि प्रविधिमा चाहिँ फेरि अलिकति बढाएका छौँ, प्रथमलाई 5000, द्वितीयलाई 3000, होइन, त्यसै गरी 2000 र 1500।
प्रविधि अन्तर्गत चाहिँ के के कुराहरू पर्छ, जस्तो च्याउको प्रविधिको कुराहरू होला होइन?
ठ्याक्कै च्याउको प्रविधि छ, अरू गोडमेलका प्रविधिहरू छन् होइन, अरू यन्त्रहरू छन्, नयाँ आधुनिक यन्त्रहरू छन्, अनि नर्सरी ढाक्ने तिनीहरू छन्, कसरी गर्न सकिन्छ। एउटा चाहिँ नयाँ हाम्रो यसपाला सोलरबाट कसरी चाहिँ त्यो छाडा गाईबस्तुहरूलाई चाहिँ करेन्ट लागेर त्यो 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 किसिमको साइरन टाइपको त्यो पनि हामीले
छाडा गाईबस्तु बारीमा पस्न लाग्यो भने अनि त्यसलाई चाहिँ करेन्ट त्यसले छुने बित्तिकै साइरन बज्ने र वस्तु भाउ चाहिँ बारीमा आउन लाग्यो भन्ने कुरा सूचना दिने होइन।
त्यसलाई नियन्त्रण जानकारी दिने हो,
त्यसले गर्दा धपाउन चाहिँ सजिलो हुने भयो किसानका लागि त वास्तवमै होइन, किनभने नत्र रात रातभरि चाहिँ जागराम बसेर गोठालो बसेर चाहिँ जोगाउनु पर्ने अवस्था थियो।
एकदमै त्यो पनि धेरै राम्रो,
छाडा चौपाईको समस्या त एकदमै विकराल छ।
धेरै धेरै उपयोगीहरू छन्
ए ए ए ए किसानका लागि त निकै उपयोगी कुरा रहेछ।
एकदम।
अब हामी किसानका कुरालाई अलिकति थाती राखेर होइन व्यावसायिक विषयवस्तुमा प्रवेश गर्छौँ। सुदूरपश्चिम विश्वकै दुईटा ठुला आर्थिक शक्ति राष्ट्रहरूका बिचमा छ, उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ। यो हाम्रा लागि वरदान हो कि अभिशाप हो, के जस्तो लाग्छ एउटा व्यवसायीको आँखाबाट हेर्दाखेरि?
अब व्यवसायको आँखाबाट हेर्ने हो भने जस्तो व्यवसाय कुन किसिमले बुझ्ने भन्ने कुरा एउटा आयो। जस्तो हामीलाई त बच्चादेखि नै एउटा भनौँ न त्यो किसिमले नर्चर गरिएको छ कि व्यवसाय भनेको चाइनाबाट ल्याउने, इन्डियाबाट ल्याउने अनि यहाँ ल्याएर बेच्ने भन्ने छ। अब त्यो तरिकाबाट त्यो छ। अलिकति पढाइको दृष्टिकोण सबै चिज लाउने हो भने हाम्रो लागि त्यो पनि उपयोगी छ होइन, जस्तो एउटा वरदान पनि हो र अभिशाप पनि हो होइन। दुइटै पर्सपेक्टिभबाट चाहिँ हामीले हेर्न सक्छौँ। जस्तो यहाँकै नेपालको सूचाङ्कन हेर्ने हो भने अलिकति त्यो किसिमले चाहिँ नेपाल जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो किसिमको छैन। अभिशाप किन भयो भन्दा दुइटाले यहाँ चलखेल गर्ने थलो बनाइदिए। अब यो पोलिटिकल रिजन्सहरू होला यसका लागि होइन। अब वरदान चाहिँ किन हुनसक्छ भन्दा हामीले लर्निङ गर्ने मौका राम्रो पाउँछौँ। जस्तो सङ्गत अनुसारको फल हुन्छ नि। अब मैले एउटा राम्रो व्यक्तिसँग भनौँ सङ्गत गऱ्यो भने उहाँहरूबाट राम्रै सिक्ने हो, राम्रै प्रगति सिक्ने हो। त्यो किसिमको ममा पनि इच्छा हुनु पर्यो। मतलब म भनेको यहाँनिर नेता, हाम्रा नेतागणहरू लिडरसिप पावर चाहिँ त्यस्तो हुनु पर्यो। त्यो किसिमले हेर्ने भने दुईवटा पर्सपेक्टिभबाट हेर्न सक्छ।
भारतको नै कुरा गरौँ होइन, विशाल बजार छ हामीसँग, यहाँबाट 200, 400, 500 किलोमिटरको दूरीमा महानगरहरू छन् भारतका होइन। हामीले राम्रो चिजहरू उत्पादन गर्न सक्यौँ भने बजारको त हामीसँग प्रशस्त सम्भावना रहेछ नि होइन। त्यसलाई तर त्यसको लागि फेरि हामीसँग व्यापारिक नाका छैन, न चीनतिर छ न भारतसँग हामीसँग व्यापारिक नाका छ। यो उद्योग वाणिज्य सङ्घले त धेरै वर्ष पहिलादेखि नै व्यापारिक नाकाको लागि पहल गरिरहेको छ, सुक्खा बन्दरगाहको लागि पहल गरिरहेको छ। सरकारले चाहिँ सुन्दै सुन्दैन। व्यवसायीहरूलाई कतिको गाह्रो हुन्छ व्यापार गर्नको लागि व्यापारिक नाका नै नहुँदा?
भारतको कुरा गरिहाल्नुभयो, त्यसमा चाहिँ म के पनि भन्न चाहन्छु भने नेपालबाट भारतमा निर्यात हुने वस्तुमा भारत चाहिँ प्रथम नै हो अहिलेसम्म होइन। अब 60, हामी लगभग 60 भन्दा बढी पर्सेन्ट चाहिँ निर्यात भारतमा गर्छौँ र ल्याउने कुरा पनि फेरि भारतबाटै ल्याउँछौँ होइन। तर त्यो हेर्दाखेरि ट्रेड डेफिसिटको जुन कुराको छ त्यो चाहिँ भारततिरै धेरै छ हाम्रो। अनि अर्को कुरा जुन यहाँले गर्नुभयो नाकाको कुरा, विगत जति पनि हाम्रो महोत्सवदेखिकै एजेन्डामा हामीले कैलाली उद्योग वाणिज्यको स्थापना भएदेखि नै भनौँ न, अब यो गौरीफन्टा जुन नाका छ त्यसलाई स्तर उन्नत कसरी गर्ने भन्ने कुरामा नै केन्द्रित भएका छन्। तर खालि हामी एजेन्डा मात्रै राख्छौँ, त्यसमा कामको चाहिँ अहिलेसम्म भएका छैनन्। एउटा ज्ञापन पत्र बुझाउनु मात्रै काम होइन, त्यसमा अलिकति रिसर्च हुनु पर्यो, फ्याक्चुअल कुराहरू हुनु पर्यो। अब भारतको तर्क छ कि यहाँ चाहिँ नेसनल पार्क हो, त्यही भएर त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने उहाँहरूको तर्क छ र अलिकति त्योको हाम्रो त्यो नाका खुलाउनुपर्छ भन्ने अग्निसमा लाग्ने तत्त्वहरूलाई चाहिँ त्यो एउटा प्लस पोइन्ट भयो। तर हामीले अब के गर्ने हो भन्दा हामीले रिसर्च अनुसन्धान गरेर पोजिटिभ कुराहरूलाई चाहिँ किन चाहिँ उपयुक्त छ त भन्ने त्यो दृष्टिकोण त्यहाँ पेस गर्न सक्यौँ भने हाम्रो लागि चाहिँ धेरै राम्रो कुरा हो, त्यो हाम्रो लागि धेरै राम्रो हुनसक्छ। जस्तो हाम्रो त्यहाँबाट आइसकेपछि आखिर हाम्रो अल ओभर सुदूरपश्चिममा चाहिँ हुन्छ चाहिँ के त फाइदा के हुन्छ र पलियादेखि त्यहाँसम्म चाहिँ फाइदा के हुन्छ भन्ने कुरा हामीले यहाँबाट प्रस्तुत गर्न सक्यौँ र त्यो भिजनका साथ दिन सक्यौँ भने त्यो राम्रो हुन्छ। र सरकारले पनि अहिले 8वटा नाका जुन चाइनासँग खोल्ने कुरामा छ, हाम्रो साइपालमा नाका चाँडै नै खुल्ने कुराहरू आएको छ होइन। अब त्यो किसिमले हेर्ने
पूर्वाधारको कुरा गर्नुहुन्छ भने त्यहाँसम्म राम्रो सडक छैन होइन, तर पनि अब आश गरौँ पूर्वाधारहरू विकास भयो भने यो वर्ष नभने अर्को वर्ष बन्ला भन्ने कुराहरू हो। तर कमसेकम सुदूरपश्चिमका लागि एउटा नाका भए पनि अहिले चाहिँ नि आश चाहिँ एउटा छ,
आशा छ। अब नामले हो कि अब कामले, काम त हामीले पनि गर्ने नै हो। एउटा प्राइभेट पहल गर्ने संस्था भएर हामीले पनि भिजनको साथ जानैपर्छ। हेर्नुहोस्, अब खालि खोल्नुपर्छ खोल्नुपर्छ भन्दैमा त यहाँ हुँदैन होइन। विकासको एउटा संस्कृति नै के भइसक्यो भने पहल गर्नै पर्ने, दह्रो पहल गर्नै पर्ने भन्ने भइसक्यो। तर पनि हामीले आफ्नो भिजनका साथ एउटा स्ट्रङ प्रपोजल राख्न सक्यौँ भने नाइ भन्ने सक्ने सम्भावना।
अब त प्रदेश सरकार छ होइन, दबाब पनि त नजिकबाट दिन सकिने भयो, दिनदिनै गएर घचघच्याउन सकिने भयो, के भयो भनेर चाँडै जवाब माग्न सकिने भयो। पहिला काठमाडौँ जानु पर्थ्यो, मन्त्री प्रधानमन्त्रीहरूलाई भेट्नै समय लाग्थ्यो होइन, त्यसले गर्दाखेरि अलिक सजिलो चाहिँ भएको छ र त्यसैले होला मुख्यमन्त्रीलाई नै बोलाएर यहाँहरूले प्रमुख अतिथिको रूपमा होइन, र उहाँसँगै मागहरू पनि राख्नुभएको छ। यसपालिको अलिकति पृथक देखिएको छ उद्घाटनको शैली पनि।
हजुर, धेरै धेरै धन्यवाद।
महोत्सवकै कुरा गर्दाखेरि स्टलहरू कतिवटा छन्, कसरी व्यवस्थापन बाँडफाँड भएको छ, के के चिज चाहिँ महोत्सवमा छ, दर्शकहरूले किन आएर सुदूरपश्चिम महोत्सव हेर्नुपर्छ भन्ने लाग्छ?
मेरो पर्सपेक्टिभबाट हेर्ने भने एउटा त हामी धेरै इलेक्सनबाट आएपछि एउटा त्यहाँ किसिमको त्यो भित्र हाम्रो बहस भयो, छलफल भयो, महोत्सव अर्गनाइज गर्ने कि नगर्ने भन्ने विषयमा पनि हामीले सोच्यौँ। किनभने यो छोटो समयमा हामीले चाहिँ एउटा च्यालेन्ज चाहिँ के छ भने यो टिमले नयाँ गरेर देखाउनुपर्छ भन्ने च्यालेन्ज चाहिँ थियो। र त्यसलाई चाहिँ हामीले विभिन्न तरिकाबाट छलफल गर्दाखेरि होइन, यो एउटा संस्कारलाई बिगार्नु हुँदैन, सुदूरपश्चिम महोत्सव भनेको एउटा यसकै हितको लागि एउटा सुदूरपश्चिमको अधिकार हो भन्ने हामीले बुझ्यौँ होइन। त्यो महोत्सवमा जति पनि व्यापारीहरू आउँछन्, व्यक्तित्वहरू आउनुहुन्छ, उहाँहरूको अधिकार हो कि सुदूरपश्चिम महोत्सव होस् भन्ने उहाँहरू सबैजना चाहनुहुन्छ। र त्यो कुरालाई बुझ्दाखेरि यसपाला जे जस्तो भए पनि हामीले इनोभेटिभनेस जति दिन सक्छौँ त्यति दिन्छौँ नै, यो छोटो समयमा हामीले सक्दो गर्छौँ भन्ने एउटा त्यो अठोटका साथ हामी अगाडि बढ्यौँ। र त्यस हिसाबमा हामीले जे जे नयाँ दिन सकिन्छ त्यो हामीले त्यहाँ प्रदर्शन गरेका पनि छौँ प्रस्तुति। र यसपाला लगभग 250 भन्दा बढी चाहिँ हाम्रो स्टल्सहरू त्यहाँ रहेका छन्। हामीले प्राथमिकतामा ल्याउन खोजेको सुदूरपश्चिमको कल्चरल पर्सपेक्टिभलाई अलिकति धेरै हो, सांस्कृतिक धार्मिक सांस्कृतिक कन्सेप्टलाई चाहिँ हामीले त्यहाँ उजागर गर्न खोजेका थियौँ। यद्यपि छोटो समयमा भएको कारणले गर्दाखेरि त्यही व्यक्तित्वहरूले केही एनालाइसिस गर्न सक्छन् कि के पुरानै स्टल्सहरू आए कि लत्ता कपडा नै बेच्ने स्टलहरू आए कि भन्ने अलिकति खण्डन गर्न सकिन्छ। तर त्यति मात्र होइन, हाम्रो सोच नियत गलत छैन, हामीले गर्न चाहेकै हौँ। तर छोटो समयका लागि भएको कारणले हामी कहीँनिर गर्न सकिएन, जुन सोच अनुसार थियो त्यो गर्न सकिएन।
धेरै धेरै गर्न सकिएन। अर्को साल चाहिँ होइन हेर्न लायक, किनभने तपाईँहरूसँग एक वर्षको समय प्रशस्त पर्याप्त छ र पहिलो वर्ष सिकाइ अनुभव पनि यो महोत्सवले तपाईँहरूलाई धेरै गरेको छ। र यसपालि त यो वर्ष त हेलिकप्टरले पनि होइन खप्तडसँग जोड्ने पनि एउटा माध्यमका रूपमा चाहिँ ल्याइएको छ र धनगढीलाई नै पनि 4000 रुपियाँमा फन्को लाएर हेर्न सक्ने पनि अवसरहरू गरेको छ।
एकदमै हो, हामीले चिनाउनु।
पर्यटन प्रवर्धन, कृषि प्रवर्धन अनि विकास, नयाँ प्रविधिका कुराहरू, कला संस्कृतिको जगेर्नाको क्षेत्रमा कैलाली उद्योग वाणिज्य सङ्घले महोत्सव मार्फत पुर्याएको योगदान उच्च छ। यहाँहरूको यो योगदान अझै राम्रोसँगले प्रदर्शन हुन सकोस् र अर्को वर्ष अझ सफलताका साथ कार्यक्रम महोत्सव आयोजना गर्नका लागि यहाँप्रति हाम्रो चाहिँ नि शुभकामना पनि छ। कार्यक्रममा आइदिनु भयो, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँको प्लेटफर्मबाट महोत्सवलाई एउटा सबैमाझ चाहिँ पुर्याउने थलो बनाइदिनु भयो, त्यसका लागि पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you.
STS टेलिभिजनको विशेष कुराकानीमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य सुरेन्द्र कुमार बोहरा। उहाँसँग गरेको कुराकानीसँगै कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।